Good morning. अहिले हामी चाहिँ ठ्याक्कै मैकोट छौँ र बिहानको यस्तो घुमघाम प्रोग्राम हुँदैछ हाम्रो यस्तो सालीकेटीहरूसँग। यहाँको घरहरू यस्तै हुन्छन्। हामी चाहिँ मन्दिरको नजिकै आएका छौँ र यहाँबाट भ्यू हो नि त्यहाँ पारीको भ्यू, यहाँ मन्दिर छ यहाँ माथि। म बनाउँदैछु क्या हिँड न। हामी चाहिँ ट्याक्कै अब मन्दिर, अब ट्याक्क मैकोटको मन्दिरनिर आएका छौँ र हाम्रा जन्तीहरू चाहिँ यहाँ अगाडि अगाडि बेहुली पनि, कान्छी पनि, भाउजू पनि। ट्याक्क मैकोटको भ्यू हेर्नु होला आज बिहान मर्निङको भ्यू। यहाँका घरहरू यस्तै हुन्छन्, ट्याक्क अब ढुङ्गै ढुङ्गाले बनाएको घर। र ऊ त्यहाँ सालीकेटीहरू बसेछन् है। के हो
हामी चाहिँ अब मन्दिरभित्र पसेको है त, ढोका खोल्यो।
ल यता त अँध्यारो देखिन्छ के हो। मैकोट गाउँ चाहिँ यो है, चटक्क मिलेको गाउँ।
हामी चाहिँ आज मैकोट मेरो गाउँमा आइपुग्यौँ। हिजो चाहिँ जन्ती आएको थियौँ, बेहुली म नै हो। अनि जन्तीहरू चाहिँ यता छन्।
मेरो बेहुला यो
हुनुहुन्छ मेरो दुलै राजा चाहिँ, अनि मेरो जन्तीहरू। आज चाहिँ हामी हाम्रो यही गाउँको मैकोटको चर्चित मन्दिरमा आएको छौँ।
चर्चित मन्दिर।
सबैले तपाईँहरूले रुकुम मैकोटको सर्च गरेर हेर्नुभयो भने यही मन्दिरहरू पनि पक्कै देख्नुभएको छ होला। यहाँ चाहिँ पूजा हुन्छ।
ल उँभो बसरम त
अनि हाम्रो जन्तीहरू हुनुहुन्छ यहाँ चाहिँ। अगाडिको दुईजना बहिनीहरू चाहिँ मैकोटकै हो, यिनीहरूले चाहिँ घुमाउनु घुमिँदा फेरि मेला रानी
हटो हटो
हेर्नु यस्तो छ मैकोटको मन्दिर चाहिँ। यहाँ चाहिँ पूजा हुन्छ, विशेष चाहिँ दसैँमा हुन्छ यो मैकोटमा पूजा।
नजाने हो किन फेरि यताबाट मात्र झर्ने होला किन यहाँ?
ओके, यहाँ त एक राउन्ड हान्नुपर्छ के, यो मन्दिरमा चाहिँ एक राउन्ड हान्ने संस्कार छ गाइस। जन्तीहरूलाई कस्तो रमाइलो भएको छ ल भनिदिनु पर्यो।
अगाडि गयो
नानीलाई
एकदम रमाइलो भएर रहेछ भएको छ।
कस्तो भएको छ?
अब आकी त हिँड्यो ल त हिँड यो गाउँ मलाई
यता भाउजूलाई भन्न, भाउजूले भन्छन् कि।
कस्तो छ दिदी मैकोट?
राम्रो छ, रमाइलो छ,
कस्तो लाग्यो त
राम्रै रमाइलो लाग्छ।
नानीलाई?
गुड।
यिनीहरू चाहिँ यहाँकै बहिनीहरू हो। तिमीहरूको परिचय देऊ त, नाम भन
नमस्कार, मेरो नाम चाहिँ यो।
नमस्ते, मेरो नाम सोसिया परियार हो।
बहिनीको।
नमस्ते, मेरो नाम समीक्षा परियार हो।
यिनीहरू चाहिँ संस्कारी छन्, फेरि साना छन्। अब मैकोटको भ्यू चाहिँ यही हो, हाम्रो गाउँ चाहिँ यही हो।
के यता हेर्दा
कस्तो छ हेर्नु होला। तपाईँलाई चाहिँ कस्तो लाग्यो नि ससुराली?
नमस्कार, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अब करिब करिब सालीहरूको घरमा एक हप्ता एउटा सालीको, एक हप्ता एउटा सालीको घरमा बस्न भन्छ, राख्छन् कि राख्दैनन् सोध्ने होला।
हामी राखिहाल्छौँ नि, हाम्रो भेनाजुलाई राखिहाल्छौँ।
के छ भिनाजुलाई राख्ने? यता
बस्नु पर्यो नि त भेनाजु।
अब एक महिना जति भेनाको घरमा जाने अनि एक महिना जति यता साली घरमा आउने पछाडि।
त्यतै एक महिना जति बसे त त्यतै जाने होला त नि हामी त।
के छ लाने विचार छ छैन बाबु?
लाने
लाने कि नलाने?
लानेवाला भाइ चाहिँ यता हुनुहुन्छ,
मेरो बहिनीलाई लाने।
बहिनीहरू चाहिँ यता छन्,
रोजेरै लाने एउटालाई
रोजेरै लाने हो।
रोजेरै लाने।
के छ भाइ?
एकदम ठिकै छ, लाने विचार छ।
ठिक छ।
हजुर ल म तेरो बालाई फोन गरिहालेँ है त।
यता हाम्रो भाइदेखि मन्जुर आछ, सो हेर्दै गरौँ।
ल
अबदेखि चाहिँ लप्पर्छ होला बहिनीहरूको र भाइको। यसो एउटा चाहिँ उठाएर लग्ने विचार छ।
भर्खरै नै उठा पछि हामीसँग आउने फेरि
अब मन्दिरमा नि आइसकेका छौँ, भर्खरै नै उठाउनु भएपछि उठाउनु के छ विचार?
के यहीँ बिहा गरिदिउँ त्यहाँ माथि गएर।
यहाँ
मन्दिरमै रहेछ
बिहा गर्ने हो यहाँ यो मन्दिरमा कसम खाएर।
हुन्छ होला।
एकछिन बन्द गर्नु होला, बन्द।
लौ त यही हो। हाम्रो जन्तीवाला भाइ चाहिँ यस्तो सालीहरूसँग बस्न रहर मानेर यसो फोटो खिच्ने टाइममा हामीले भ्लग बनाइदिइरहेछौँ। सालीहरू चाहिँ छेउछेउमा बसेका छन् अनि यता हुनुहुन्छ।
यता हुनुहुन्छ हाम्रो जन्तीवालाकै लोकन्ती हुनुहुन्छ उहाँ चाहिँ।
लोकन्ती,
अनि उहाँ चाहिँ दिदीहरू, हाम्रो दुला उता हुनुहुन्छ, अनि दिदी र नानी चाहिँ त्यही हुनुहुन्छ।
म चाहिँ यता छु।
मन्दिर चाहिँ यता छ
यही मन्दिरमा बिहा गर्ने
अनि मैकोट चाहिँ यही हो।
यही मन्दिरमा बिहा गर्ने यिनीहरूको भन न।
यिनीहरूको आज चाहिँ यही बिहा हुन्छ होला। एउटा अहिले रोजेसी फिक्स भएको छैन, त्यो पनि अर्को पार्ट 2 मा आउँछ। अब बिहा नि म चाहिँ यता छु। यहाँ चाहिँ तिनवटा केटी आएपछि एउटा केटी चाहिँ बस्नै पर्ने यस्तो चलन छ, नियम छ। र त्यही भएर चाहिँ यता अब केटीमा एउटा यतै बस्नुहुन्छ, हाम्रो लोकन्तीज्यू बस्ने भएको छ। अनि यता फेरि एउटा अब चाहिँ फिक्स भएको चाहिँ छैन, अब यता चाहिँ लजाइराख्नु भएको छ, अब यतै हुन्छ कि जस्तो लाग्छ।
यता फेरि एउटा
अनि सो त्यही हो, मैकोट हेर्नु होला, घुम्न आउनु होला। हामी चाहिँ यतादेखि
अहिले हाम्रो चाहिँ अब फोटो भिडियो अब टक्क भलक सलक अब बनाइसक्यो। अब यहाँ गाउँ पनि त चटक्क मिलेको गाउँमा फोटो खिच्यो, यहाँ मन्दिरमा पनि। अब हाम्रो चाँडै यता बेहुला बन्दै हुनुहुन्छ। अब हामी चाहिँ अब त फर्किनु पर्ने हुन्छ। अब बिहानको भलक यति नै हो होइन। अब त्यहाँको अब गेटमा गएर चाहिँ अब यहाँको यो मन्दिरमा चाहिँ दुई फन्का लाउनु पर्ने यो भित्र पसेपछि। र अब यहाँ पालै पालोसँग म अब यहाँ आउँदाको फेरि कस्तो हुन्छ म यिनीहरूलाई सोध्छु है त। अब एकछिनमा आउँदैछन् त्यहाँ माथितिर के के भन्छ हेर्दै गर्नु होला। र मैले चाहिँ अब यो मन्दिरमा पसेर चाहिँ कस्तो अनुभव भयो?
मलाई चाहिँ एकदम ठिक लाग्यो होइन।
के छ, सालीहरूसित फोटो खिच्न पाइयो?
हजुर, अरू त्यस्तै हो।
अरू छिटो आऊ के। ल नमस्ते।
नमस्ते।
यहाँ मन्दिरभित्र पसेर चाहिँ अहिले के के गर्न पाइयो, कस्तो रहेछ?
फोटो खिच्न पाइयो अनि मन्दिरदेखि मैकोटको दामी सिन आउँछ, सो फोटो खिच्दा दामी भ्यू आयो। त्यही हो, अब सबैले हाम्रो फोटोहरूलाई भिडियोलाई माया गरिदिनु होला। नमस्ते।
नमस्ते। तिमी पनि भन न, तिमी पनि भन न। यिनीहरू चाहिँ साह्रै लजाउँछन्, अब भाउजूले चाहिँ भन्छन् होला केही।
फोटो खिच्न पाइयो, राम्रो राम्रो फ्रेस हुन पाइयो।
यहाँ
त्यसपछि मैकोटको गाउँ हेर्न पाइयो, भ्यूहरू राम्रो राम्रो।
ल धन्यवाद छ।
त्यसपछि रुकुम मैकोट भन्ने गीत पनि गाउन पाइयो। नमस्कार।
ल त्यसो भए एक टुक्का हानिदिनुहोस् न त।
ओहो, आउनु होला।
गाइदेऊ के एउटा कान्छी।
हजुर।
मलाई त आन्न नभयो म गीत।
लौ के बोल्न आउन्न? हाम्रो दिदीबहिनी केही भन्न चाहनुहुन्छ?
हजुर, मैकोट भाइको बेमा जन्ती आएको
बिहान यहाँ माथि टावर जस्तो भ्यूमा आएर जताततै देख्न पाइयो, कतिको खुसी लाग्यो?
खुसी लाग्यो।
ल
खुसी लाग्यो भाइको जन्ती आएको। मैकोट गाउँ राम्रो रहेछ, फेरि फेरि आउने हो।
ल धन्यवाद।
मैले त झन् यतै बिहा गर्ने हो।
आउने अब अर्को चाहिँ। ल ल ल ल ल त अब आजको मर्निङ भ्लग चाहिँ यति नै होइन र। अब फेरि अब अर्को अब भ्लग चाहिँ अर्कोचोटि यता गाउँतिर आउँदा चाहिँ हेर्नु होला।
के भन्दै थिएँ त, अब खाइदिएको।
अब यतै बस्यो भने चाहिँ अर्को भ्लग पनि आउँछ। अब अहिलेलाई यति नै है त।
Bye bye.
Bye bye.